नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला। सदा चाहिँ आज पनि म एउटा मोडर्न फिजिक्सको, अब मोडर्न फिजिक्स यो हाम्रो इलेक्ट्रिक स्टार्ट भइसकेपछि मैले चाहिँ मोडर्न फिजिक्सको च्याप्टर लिएर आइसकेको छु, जसमा चाहिँ न्युक्लियर फिजिक्स अनि त्यसपछि हाम्रो सेमी कन्डक्टरको बारेमा रहेको छ, अनि त्यसपछि हाम्रो रिसेन्ट ट्रेन्ड इन फिजिक्सको रहेको छ। त्यसमा यसको चाहिँ पुरै मोडर्न फिजिक्स पुरैको वान सर्ट भिडियो लिएर आइसकेको छु। अब यसमा चाहिँ हामीहरूले पढ्नुपर्ने टर्महरू भनेको चाहिँ हाम्रो न्युक्लियर फिजिक्स भनेको के हो, यसको इन्ट्रोडक्सन पढ्नुपर्ने हुन्छ पहिला। अनि त्यसपछि हाम्रो यसमा चाहिँ न्युक्लियर टाइप अफ न्युक्लियसको बारेमा पढ्नुपर्ने हुन्छ। अनि त्यसपछि विभिन्न आइसोटोप, आइसोबार अनि आइसोटोनको बारेमा पढ्नुपर्ने हुन्छ। अनि त्यसपछि हामीले अर्को चाहिँ अब यसमा चाहिँ एटोमिक मास युनिट एएमयु अथवा अनि त्यसपछि मास डिफेक्ट, अनि त्यसपछि हाम्रो बाइन्डिङ इनर्जी, अनि त्यसपछि electron distance mass energy relationship पनि पढ्नुपर्ने हुन्छ। अनि त्यसपछि atomic mass unit in term of energy, अनि त्यसपछि हाम्रो बाइन्डिङ इनर्जी अथवा यसको बाइन्डिङ इनर्जी पर न्युक्लियन, अनि त्यसपछि energy release in a nuclear reaction, यसको बारेमा पनि पढ्नुपर्ने हुन्छ। र न्युक्लियर फिसन र न्युक्लियर फ्युजनको बारेमा पढ्ने, अनि चेन रियाक्सन, अनि त्यसपछि डिफ्रेन्स बिट्विन न्युक्लियर फ्युजन र न्युक्लियर फिसनको बारेमा पढ्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो न्युक्लियर फिजिक्समा। अनि त्यसपछि हामीले सोलिडहरूमा अथवा सोलिड अथवा सेमी कन्डक्टरमा पढ्नुपर्ने चाहिँ हाम्रो मेनली चाहिँ हामीले सोलिडको फर्महरू क्रिस्टलाइन र एमर्फस फर्म, जसमा चाहिँ हाम्रो सेमी कन्डक्टरको बारेमा पढ्नुपर्ने हुन्छ। अब क्रिस्टलाइन फर्ममा पनि हामीले कन्डक्टर, सेमी कन्डक्टर र इन्सुलेटर हुन्छ, जसमा चाहिँ सेमी कन्डक्टरको बारेमा मेनली पढ्नुपर्ने हुन्छ। सेमी कन्डक्टरमा पनि हाम्रो टाइप्स अफ सेमी कन्डक्टर, अनि त्यसपछि प्योर र इम्प्योर एक्सट्रिन्सिक सेमी कन्डक्टर, अनि त्यसपछि अब एक्सट्रिन्सिक सेमी कन्डक्टरमा पनि एन टाइप अफ सेमी कन्डक्टर अनि पी टाइप अफ सेमी कन्डक्टरको बारेमा बुझ्नुपर्ने हुन्छ। अनि यसपछि होल भनेको के हो, होलको बारेमा, अनि त्यसपछि डपिङको बारेमा बुझ्नुपर्ने हुन्छ भने अब हाम्रो रिसेन्ट ट्रेन्ड इन फिजिक्स च्याप्टरमा चाहिँ हामीले बिग ब्याङ थ्योरीको बारेमा अनि हब्बल्स लको बारेमा बुझ्नुपर्ने हुन्छ र डार्क म्याटर अनि डार्क इनर्जीको बारेमा बुझ्नुपर्ने हुन्छ। अब यसमा चाहिँ हामीले मोडर्न फिजिक्सको वान सर्ट हेर्दाखेरि यसमा चाहिँ अब म यो यसमा चाहिँ मैले नत्र मैले यो भिडियोमा चाहिँ न्युक्लियर फिजिक्सको मात्रै वान सर्ट भिडियो गर्नेछु र आशा चाहिँ यहाँहरूले पक्कै पनि बुझ्नु नै हुनेछ। र सुरु गरौँ आजको भिडियो। यसमा चाहिँ हाम्रो इन्ट्रोडक्सन हेरौँ। अब इन्ट्रोडक्सनमा हेर्दाखेरि atomic nucleus was first discovered by Rutherford in 1911। अब एटोमिक न्युक्लियसलाई चाहिँ रदरफोर्डले इस्टाब्लिस गरेका थिए अथवा डिस्कभर गरेका थिए 1911मा चाहिँ। Rutherford alpha particle scattering experiment showed that the highly dense mass of the center of the atom is called nucleus. अब रदरफोर्ड अल्फा पार्टिकल एक्सपेरिमेन्टले चाहिँ हाम्रो के देखाएको थियो भन्दाखेरि जुन चाहिँ हेभिली डेन्स मास पार्टिकल थियो त्यसलाई चाहिँ जुन चाहिँ सेन्ट्रलको एटमको सेन्टरमा बस्थ्यो जसलाई चाहिँ न्युक्लियस भनेर चिनिन्थ्यो, त्यसको चाहिँ nearly equal to 10 to -15 mass meter डायमिटरमा रहेको थियो भने सराउन्डेड बाई अर्बाइटिङ इलेक्ट्रोन, जसलाई चाहिँ अर्बाइटिङ इलेक्ट्रोनले सराउन्डेड गरिएको थियो। अब all the atomic nuclei are made up of elementary particle called proton and neutron. अब सबै इलिमेन्ट्री पार्टिकलहरू एटोमिक न्युक्लियरहरू चाहिँ इलिमेन्ट्री पार्टिकलहरू मिलेर बनेको हुन्छ, जसलाई चाहिँ प्रोटोन र न्युट्रोन भनेर चिन्न सकिन्छ। प्रोटोन भनेको चाहिँ पोजिटिभ चार्जहरू हुन्, जुन चाहिँ जसको चाहिँ पोजिटिभ इन पोजिटिभ चार्जहरू हुन् जुन चाहिँ म्याग्निच्युडमा पोजिटिभ हुन्छन् भने न्युट्रोनहरू चाहिँ हाम्रो न्युट्रल स्टेटमा हुन्छन्। र proton and neutrons are consider to be a different change in state of same particle which are commonly known as nucleon. अब प्रोटोन र न्युट्रोनलाई चाहिँ हामीले एउटा डिफ्रेन्ट चेन्ज इन स्टेटलाई चाहिँ सेम पार्टिकललाई चाहिँ हामीले सेम न्युक्लियसलाई चाहिँ different change state of same न्युक्लियसलाई चाहिँ हामीले एउटा कमनली टर्मले डिफाइन गरौँ, जसलाई चाहिँ हामीले न्युक्लियस भनेर डिफाइन गर्न सक्छौँ। र a species of nucleus is known as nuclide. A species of nucleus is known as nuclide अनि is represented schematically by X. X चाहिँ हाम्रो अनि यसपछि जेड भनेको चाहिँ हाम्रो जेड हुन्छ, ए एन जेड चाहिँ हाम्रो एटोमिक नम्बर हो र ए चाहिँ हाम्रो त्यसको मास नम्बर हुन्छ। अब हामीले the total number of proton of mass number indicates that the total number of proton and neutron, the total number of proton र न्युट्रोन कति छ भनेको त्यो चाहिँ मास नम्बर हुन्छ भने जेड चाहिँ टोटल नम्बर अफ प्रोटोन हो अथवा यसलाई चाहिँ एटोमिक नम्बर भनेर चिन्न सकिन्छ। अब mass per unit volume of the nucleus is called nuclear density. अब न्युक्लियर डेन्सिटी भनेको यो चाहिँ इम्पोर्टेन्ट रहेको छ, त्यसैले न्युक्लियर डेन्सिटी भनेको चाहिँ the mass per unit volume of nucleus is known as nuclear density. अब nuclear density equals to nuclear mass upon nuclear volume गर्न सक्छौँ। अब न्युक्लियर डेन्सिटीलाई रोले जनाइन्छ, त्यसैले अब न्युक्लियर मास चाहिँ एएमएन हुन्छ र mass A into mass of nucleus हुन्छ। र यसमा चाहिँ हाम्रो न्युक्लियर भोल्युम चाहिँ हाम्रो न्युक्लियर प्रायः हाम्रो स्पेरिकल्ली हुन्छ, त्यसैले स्फेयरको भोल्युम चाहिँ हाम्रो 4/3 पाई are cube हुन्छ, आर अनि आर क्युब हुन्छ, जसमा चाहिँ एमएन भनेको चाहिँ मास अफ न्युक्लियस हो। त्यसैले AMN upon 4 pi R naught A को पावर 1/3 को होल पावर 3 हुन्छ, जुन चाहिँ are not ए को पावर 1/3 भनेको चाहिँ हाम्रो आर हो, जसलाई चाहिँ हामीले are not चाहिँ हाम्रो 1/2 फर्मी हुन्छ, जसलाई चाहिँ 1/2 फर्मी हुन्छ, जसलाई फर्मी मिटर भनेर चिन्न सकिन्छ। अब यसमा चाहिँ आर नटको भ्यालु चाहिँ 1.2 into 10 to power -15 meter हुन्छ। अब यसमा rho is equals to 3 MN upon 4 pi epsilon R cube हुन्छ, जसमा चाहिँ 3 इन्टु एमएनको अब मास अफ न्युक्लियस चाहिँ हाम्रो हुन्छ 1.67 into 10 to power -27 nearly equal to। अनि त्यसपछि यसमा चाहिँ 4 पाई, अब यसमा चाहिँ आर नटको भ्यालु चाहिँ 1.2 into 10 to power -15 हुन्छ। त्यसैले यसको क्युब गर्दाखेरि यसको चाहिँ न्युक्लियर डेन्सिटी चाहिँ हाम्रो आउँछ 2.3 into 10 to power 17 kg per meter cube हुन्छ। वेयर मास अफ न्युक्लियस यति छ, अनि यसको चाहिँ यो भ्यालु चाहिँ 1.2 into 10 to power -15 meter हो आर नटको भ्यालु। त्यसैले हाम्रो न्युक्लियर डेन्सिटी चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि 2.3 into 10 to power 17 kg per meter cube हुन्छ। Thus the nuclear density of the nucleus is high। अब एउटा न्युक्लियसको न्युक्लियस डेन्सिटी चाहिँ हाई हुन्छ and independent with its mass number। त्यसको चाहिँ मास नम्बरसँग इन्डिपेन्डेन्ट हुन्छ। त्यसैले प्रायः सबै न्युक्लियसहरूको न्युक्लियर डेन्सिटी चाहिँ सेम हुन्छ, all the value are constant भएको कारणले गर्दा। अब किन हुन्छ भनेर सोध्न सक्छ। त्यसैले यसको यो चाहिँ यसको मासमा चाहिँ इन्डिपेन्डेन्ट हुन्छ। त्यसैले त्यही कारणले गर्दा त्यसको न्युक्लियर डेन्सिटी प्रायः सबैको चाहिँ न्युक्लियर डेन्सिटी सेम हुन्छ सबै न्युक्लियरहरूको। अब हामीले टाइप अफ न्युक्लियरमा हेर्ने हो भने there are different type of nuclei based on the number of proton, total number of neutron present in them। There are धेरै प्रकारको न्युक्लियरहरू हुन्छन्। अब यसमा चाहिँ एक नम्बरमा चाहिँ आइसोटोपको कुरा गरौँ। अब आइसोटोप भनेको चाहिँ त्यस्तो न्युक्लियरहरू हुन्। अब isotope are the nuclei having the same atomic number Z, जसमा चाहिँ जेड सेम हुन्छ but the different atomic mass A। यसको चाहिँ ए डिफ्रेन्ट हुन्छ र जेड सेम हुन्छ भने त्यसलाई चाहिँ हामीले आइसोटोप भनेर चिन्न सकिन्छ। Isotope of an element having identical behavior। यसको चाहिँ बिहेभियर चाहिँ सेम हुन्छ due to the same atomic number। Same atomic number भएको कारणले गर्दा यिनीहरूको चाहिँ बिहेभियर, केमिकल बिहेभियर चाहिँ सेम हुन्छ, which determine the property, chemical properties and difference physical। अब यिनीहरूको फिजिकल प्रोपर्टी चाहिँ डिफ्रेन्ट हुन्छ अथवा यिनीहरू ओन्ली बाई इन मास, मासको कारणले गर्दा यिनीहरूको फिजिकल डिफ्रेन्स फरक हुन्छ। त्यसैले isotopes of some elements are given below। यसमा आइसोटोप दिएको छ, जसमा चाहिँ हाइड्रोजनको आइसोटोप 1H1, 1H2, 1H3 हुन्छ, जसमा चाहिँ जेडको भ्यालु सेम छ। अब हेलियमको चाहिँ 2He3, 2He4 पनि हुन्छ। अब कार्बन चाहिँ 6C14 plus 6C12 पनि हुन्छ। अब यसपछि हाम्रो अर्को युरानियमको चाहिँ +92 uranium 238, 238, अनि त्यसपछि 92 uranium 235 पनि हुन्छ। अनि सोडियमको चाहिँ +11 Na12 plus अनि 11 Na23 plus 11 Na24 पनि हुन्छ। यो चाहिँ आइसोटोपको कुरा रहेको थियो। अब चाहिँ हामीले आइसोबारको कुरा गरौँ। आइसोबार भनेको चाहिँ isobar are the nuclei having same mass number, जसको चाहिँ मास नम्बर सेम छ तर यिनीहरूको चाहिँ एटोमिक नम्बर फरक छ भने त्यसलाई चाहिँ आइसोबार भन्न सक्छौँ। यिनीहरूको चाहिँ they are the nuclei of different element, फरक फरक इलिमेन्टको न्युक्लियाई हुन्छन्, जसको चाहिँ डिफ्रेन्ट फिजिकल र केमिकल प्रोपर्टी, फिजिकल र केमिकल प्रोपर्टी फरक फरक हुन्छ। अब यसमा हेर्ने हो भने आइसोबारको कुरा गर्ने हो भने 1H3 अनि 2 He3 पनि हाम्रो आइसोबार हो, जसको चाहिँ हाम्रो यसको चाहिँ ए चाहिँ सेम सेम छ तर यसको जेड चाहिँ फरक फरक छ। त्यसैले डिफ्रेन्ट सेम मास नम्बर तर डिफ्रेन्ट एटोमिक नम्बर छ। अब यसपछि यस्तै हेर्ने हो भने 2N14 र 6 6C214 पनि हुन्छ। अनि त्यो 2Ca 440 plus 18 argon 40, अनि त्यसपछि O6 8O16 र 7N16 पनि हाम्रो आइसोबार हुन्छ। अब यसपछि हामीले आइसोटोनको कुरा गरौँ। आइसोटोन भनेको कस्तो हो? Isotone are the nuclei having same neutrons number। अब यसमा चाहिँ न्युट्रोन नम्बर सेम भएको हाम्रो आइसोटोनलाई चाहिँ हाम्रो न्युक्लियरलाई चाहिँ आइसोटोन भनेर चिन्न सकिन्छ। जस्तो चाहिँ इक्जाम्पलको लागि 2He4 plus 1He3मा चाहिँ न्युट्रोन बराबर हुन्छ। अब यस्तै 1H square 1H2 plus 2He3मा पनि न्युट्रोन 1 हुन्छ, जसमा चाहिँ बराबर न्युट्रोन हुन्छ। अब 1 7N17 र 8O18 र 9F19मा पनि हाम्रो न्युट्रोन बराबर हुन्छ, जसमा चाहिँ एनको भ्यालु चाहिँ न्युट्रोन चाहिँ 10 हुन्छ। र जस्तै 3Li7 र 4Be8मा चाहिँ न्युट्रोन 4 हुन्छ, जुन चाहिँ बराबर न्युट्रोन हुन्छ। अब यसपछि अर्को टर्म रहेको छ हाम्रो एटोमिक मास युनिट एएमयु, अथवा जसलाई युले जनाइन्छ, अथवा युनिफाइड एटोमिक मास युनिट। अब यसमा हामीले हेर्ने हो भने being too small, being Too small the masses of atom, nucleus, fundamental particle, i.e. proton, neutrons, are expressed in a unit called atomic mass unit designed by AMU। अब यसलाई चाहिँ दुईवटा स्मल पार्टिकलहरू चाहिँ हाम्रो फन्डामेन्टल युनिट एटमहरू, न्युक्लियसहरू फन्डामेन्टल पार्टिकलहरूबाट बनेको हुन्छ, जसलाई चाहिँ प्रोटोन र न्युट्रोनबाट बनेको हुन्छ, जसलाई चाहिँ एउटा युनिटमा टर्म गर्न एक्सप्रेस गर्न सकिन्छ, जसलाई चाहिँ मास युनिट भनेर चिन्न सकिन्छ, जसलाई एटोमिक मास युनिट भन्छ, जसलाई चाहिँ डेसिग्नेटेड बाई एएमयुले जनाइन्छ। अब यसमा चाहिँ हेर्ने हो भने 1 AMU is define as, 1 एएमयुलाई कसरी डिफाइन गर्न सकिन्छ भने 1 AMU is define as the 12th part of one carbon, one C6 6C12 atom carbon, since the 12 gram of C6 12 contains 6.023 into 10 to the power 23 of carbon 6 C6 6C12 carbon atom हुन्छन्, जसमा चाहिँ mass of 1 6C12 एटममा चाहिँ हाम्रो अब हामीले हेर्ने हो भने मास चाहिँ हामीले यसको 12 upon 6.023 into 10 to 23 gram हुन्छ। अब बाई डेफिनेसन अनुसार 1 AMU equals to 1 by 12 into 12 into 6.023 12 upon 0 6.023 into 10 to 23 गर्दाखेरि हामीले 1.66 into 10 to power minus 21 पाउन सक्छौँ, जुन चाहिँ 1 एएमयुको मास रहेको छ। अब यसपछि अर्को टर्म चाहिँ हाम्रो मास डिफेक्ट। यो चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक्स र यसबाट चाहिँ यो लङ क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। लङ क्वेसनमा चाहिँ हाम्रो मोडर्न फिजिक्सबाट एउटा लङ क्वेसन आउँछ, त्यसैले लङ क्वेसनको लागि मास डिफेक्ट र बाइन्डिङ इनर्जी एकदमै इम्पोर्टेन्ट टर्म हो, टपिक्स हो। त्यही भएर मास डिफेक्टको बारेमा पढौँ। अब we know the nucleus consist of proton and neutrons र यसमा चाहिँ मास नम्बर अफ न्युक्लियस, हामीलाई न्युक्लियसमा चाहिँ प्रोटोन पनि हुन्छ, न्युट्रोन पनि हुन्छ, मास नम्बर पनि हुन्छ। त्यसैले अब एउटा ZMP plus NMN, ZMN भनेको ZMP mass of proton plus mass of neutron is equals to A हुन्छ। Then MP is equals to mass of proton and MN is equals to mass of neutron, जसलाई चाहिँ मास अफ न्युक्लियस भनेर, न्युक्लियन भनेर चिन्न सकिन्छ। But experimentally the real mass of measure by the mass spectrometer of the nucleus is always less than the sum of masses of its constituent nucleons critical masses। अब एक्सपेरिमेन्टली के पायो भन्दाखेरि रियल मास चाहिँ जहिले पनि कम हुन्छ यसको चाहिँ क्रिटिकल, अब यसमा क्रिटिकल मासेसभन्दा कम हुन्छ। त्यसैले डिफ्रेन्सिएसन मासेस चाहिँ हाम्रो ZMP minus ZMN अथवा रियल मास योबाट घटाउँदाखेरि, रियल मास घटाउँदाखेरि हाम्रो डेल्टा एम रहेको पाइयो। अब जसलाई चाहिँ चेन्ज इन मास भनिन्छ, जसलाई चाहिँ मास डिफेक्ट भनेर चिन्न सकिन्छ। अब यसरी हाम्रो अर्को टर्म छ आइन्स्टाइन मास इनर्जी रिलेसनसिप। अब आइन्स्टाइनले हामीले 1905मा चाहिँ आइन्स्टाइनले एउटा थ्योरी अफ रिलेटिभिटी दिएका थिए, जसलाई चाहिँ मास इनर्जी चाहिँ इन्टरकन्भर्टिबल हुन्छन् भनेर भनेका थिए। र change in energy delta A चाहिँ linked with the change in mass is given by हामीले E delta E equals to delta MC square लिन सक्छौँ। र सी भनेको चाहिँ स्पिड अफ लाइट हो, जसको भ्यालु चाहिँ 3 into 10 to power 8 हुन्छ भ्याकुममा। अब त्यसैले delta M be the equivalent of the energy, त्यसैले delta M is equals to delta E upon C square हुन्छ। अब इन न्युक्लियर फिजिक्स, न्युक्लियर फिजिक्समा के हो भन्दाखेरि energy is generally express in electron volt। अब न्युक्लियर फिजिक्समा चाहिँ इनर्जीले चाहिँ हामीले इलेक्ट्रोन भोल्टमा चाहिँ एक्सप्रेस गर्न सक्छौँ। त्यसैले 1 electron volt is equals to 1.6 into 10 to power minus 19 joule हुन्छ। अब यसमा चाहिँ हामीले अब अर्को टर्म एटोमिक मास युनिट अथवा एएमयुलाई हामीले इनर्जीको टर्ममा कसरी डिफाइन गर्न सक्छौँ, यो चाहिँ हामीले सोध्न सक्छ कहिलेकाहीँ उसमा। त्यसैले अब according to Einstein mass energy relationship, Einstein mass energy relationship अनुसार हामीलाई थाहा छ we have E equals to MC square हुन्छ र thus energy relationship we have E equals to MC square, thus the energy equivalent of Y to Y AMU is 1.6 into 10 to power minus 27 kg हुन्छ। त्यसैले अब E equals to MC square गर्दाखेरि अब एमको भ्यालु यहाँ राख्दाखेरि M equals to 1.6 into 10 to power minus 27, C स्क्वायरको गर्दाखेरि हामीले यसमा चाहिँ इनर्जी चाहिँ 1.49 into 10 to power minus 10 joule हुन्छ। अब हामीले 1 electron volt is equals to हामीलाई थाहा छ 1.6 into 10 to power minus 19 हुन्छ। त्यसैले यसमा चाहिँ E equals to 1.49 into 10 to power minus 9 upon हामीले 1.6 into 10 to power minus 15 गर्दाखेरि 931 into 10 to power 6 electron volt हुन्छ, जुन चाहिँ 931 MeV हुन्छ, जसलाई चाहिँ एएमयु, अब यसलाई चाहिँ 1 AMU equals to 931 mega electron volt हुन्छ, जुन चाहिँ हाम्रो 1 AMU of mass is equivalent, यसको चाहिँ इक्विभ्यालेन्ट कति हुन्छ भन्दाखेरि 931 मेगा इलेक्ट्रोन भोल्ट हुन्छ, जुन चाहिँ हाम्रो रिक्वायर्ड एक्सप्रेसन अथवा रिक्वायर्ड रिलेसन रहेको थियो। अब यसपछि हाम्रो अर्को टर्म छ बाइन्डिङ इनर्जी।
बाइन्डिङ इनर्जी भनेको चाहिँ हाम्रो आइन्स्टाइन मास इनर्जी रिलेसन अनुसार हामीले E equals to MC square भन्ने थाहा छ। Thus the mass defect causes the binding energy. अब मास डिफेक्टले चाहिँ बाइन्डिङ इनर्जी कजेज गर्छ। So the binding energy BE may be expressed as BE चाहिँ हामीले mass defect into C square गर्न सक्छौँ, डेल्टा एमसी स्क्वायर। त्यसैले अब यसलाई सी भनेको चाहिँ स्पिड अफ लाइट हो। डेल्टा एमको ठाउँमा हामीले Z MP minus Z NMN minus real mass गर्न सक्छौँ। अब यसमा चाहिँ where Z is the proton number of Z proton हुन् भने एन भनेको चाहिँ न्युट्रोन हुन्, combine to form a nucleus. Some masses of neutrons convert into energy is called binding energy. अब केही मासेसहरू, न्युक्लियसको केही मासेसहरू चाहिँ इनर्जीको फर्ममा कन्भर्ट भइदिन्छ, जसलाई चाहिँ बाइन्डिङ इनर्जी भनिन्छ, which is use to bind the nucleons to the nucleus into the small shape. अब यसमा चाहिँ यसलाई चाहिँ बाइन्ड गर्नको लागि जुन इनर्जी आवश्यक पर्छ, त्यसलाई चाहिँ बाइन्डिङ इनर्जी। अब in order to break or splits, disintegrate the nucleus into consistent nucleus र minimum energy is equal to binding energy is needed. अब यसमा चाहिँ यसलाई चाहिँ टुक्र्याएर, अब स्प्लिट गरेर कन्सिस्टेन्ट न्युक्लियनमा टुक्र्यायो भने यसको चाहिँ मिनिमम इनर्जी चाहिँ बाइन्डिङ इनर्जीसँग बराबर हुन्छ, चाहिएको बाइन्डिङ इनर्जीसँग बराबर हुन्छ। अब यसपछि बाइन्डिङ इनर्जी पर न्युक्लियन भनेको के हो, यो बुझ्नु पऱ्यो। Binding energy per nucleon is defined as the ratio of binding energy of nucleus to the nucleons present on it. Total number of nucleons, binding energy upon nucleons चाहिँ हाम्रो बाइन्डिङ इनर्जी पर न्युक्लियन हो। त्यसैले nucleus, total number of nucleus चाहिँ हामीले एले चाहिन्छ, जसलाई चाहिँ मास नम्बर भनिन्छ। त्यसैले binding energy per nucleon is gives the identification of relative stability of न्युक्लियाइड्सको बारेमा, स्टेबिलिटीको बारेमा यसले आइडेन्टिफिकेसन गर्छ। अब यसरी हाम्रो energy release in nuclear reaction. अब अर्को टर्म रहेको छ energy release in nuclear reaction. एउटा न्युक्लियर रियाक्सनमा रिलिज हुने इनर्जीको कुरा गरौँ। अब यसमा we can represent the general reaction. हामीलाई जेड एक्स ए प्लस ए गर्दाखेरि हामीले वाइ बन्यो र त्यसबाट बी पनि बन्यो र क्यू पनि बन्यो, जसमा चाहिँ क्यू चाहिँ amount of heat energy release भयो र एब्जर्ब ड्युरिङ रियाक्सन, अथवा रिलिज भयो अथवा एब्जर्ब भयो जुन रियाक्सनको समयमा अथवा ड्युरिङ रियाक्सनमा। अब if the value of Q is positive, which is means the energy release, क्यूको value positive भयो भने रिलिज हुन्छ र nuclear reaction, such the nuclear reaction in which the energy release is known as exothermic nuclear reaction. त्यस्तो प्रकारको न्युक्लियर रियाक्सन जसमा चाहिँ इनर्जी रिलिज हुन्छ भने त्यसलाई चाहिँ एक्जोथर्मिक न्युक्लियर रियाक्सन भनिन्छ भने if the value of Q is negative, which means the energy is absorb during the reaction, such nuclear reaction in which the energy is absorb is known as endothermic. जसमा चाहिँ इनर्जी एब्जर्ब हुन्छ, त्यसलाई चाहिँ इन्डोथर्मिक न्युक्लियर रियाक्सन भन्न सकिन्छ। अब हामीले चाहिँ पढ्नुपर्ने छ न्युक्लियर फिसन र न्युक्लियर फ्युजन। अब न्युक्लियर फिसन भनेको चाहिँ अब एउटा न्युक्लियस टुक्रिएर विभिन्न साना साना न्युक्लियसहरू बन्ने प्रक्रियालाई हामीले न्युक्लियर फिसन भनिन्छ भने अब यसमा the phenomenon of splitting of nucleus of heavy atom, एउटा हेभी एटमको न्युक्लियस टुक्रिएर into two or more or equal फ्रेगमेन्ट्समा बन्छन् with the release of tremendous large amount of energy, जसमा चाहिँ tremendous large amount of energy release हुन्छ भने त्यसलाई चाहिँ न्युक्लियर फिसन भनिन्छ। When uranium U92 U235 is bombarded गरियो भने विथ न्युट्रोन्स, ON1लाई न्युट्रोनलाई बोम्बार्डेड गरियो भने the uranium absorbs the neutron, न्युट्रोनलाई absorb गर्छ र to form the stable isotopes 92 U236 बनाउँछ, स्टार बनाउँछ, जसले which can decayed undergo चाहिँ न्युक्लियर रियाक्सन, जुन चाहिँ न्युक्लियर रियाक्सनमा जान्छ र स्प्लिटिङ र ब्यारियम पनि बनाउँछ र क्रिप्टोन पनि बनाउँछ र 3 मोल अफ न्युट्रोन्स पनि बनाउँछ। जस्तै इक्जाम्पलको लागि हेर्ने हो भने यहाँ 92 U32 र प्लस अब यसमा एउटा बोम्बार्डेड इलेक्ट्रोन छ हाम्रो ON1 छ, जसबाट चाहिँ हामीले 92 U36 stars हाम्रो बन्यो र यसमा चाहिँ यसलाई फेरि डिकेड गर्यो अथवा न्युक्लियर रियाक्सनमा लग्यो भने यसमा चाहिँ 56 Ba 141 भन्ने एउटा ब्यारियम भन्ने एउटा एटम निक्ल्यो र यसपछि अर्को चाहिँ 36 Kr 92 भन्ने एउटा अर्को एटम निक्ल्यो र 3 मोल अफ न्युट्रोन निक्ल्यो, जस्तै ON1, 3 mole of ON1 र यसमा चाहिँ हिट इनर्जी पनि निस्क्यो with the release of energy. अब यो चाहिँ हाम्रो न्युक्लियर फिसनको कुरा थियो। अब यसमा चाहिँ हामीले न्युक्लियर फ्युजनको कुरा गरौँ। अब न्युक्लियर फ्युजनको कुरा गर्ने हो भने चाहिँ हामीले यसमा चाहिँ हुन्छ it is the process of two or more than lighter nuclei combine to fuse together heavier nuclei or stable nuclides is known as nuclear fusion. दुई वा दुईभन्दा बढी लाइटर न्युक्लियर अथवा सानो सानो न्युक्लियरहरू कम्बाइन गरेर एउटा स्टेबल न्युक्लियर बन्ने प्रक्रियालाई चाहिँ हामीले न्युक्लियर फ्युजन भनेर चिन्न सकिन्छ। अब in nuclear reaction, in nuclear fusion the total sum of mass of Lighter nuclei is always greater than the heavy product of nucleus. अब यसमा चाहिँ न्युक्लियर फ्युजनमा चाहिँ total sum of mass of lighter nuclei चाहिँ जहिले पनि हेभी मास अफ न्युक्लियससँग भन्दा बराबर हुन्छ, बढी हुन्छ। अब यसमा चाहिँ it is the difference in mass resulting in the process of converted into energy according to the Einstein mass theorem, E equals to mc square, that is release during fusion reactions, जुन चाहिँ फ्युजन रियाक्सनमा हुन्छ। As an example, we can consider a fusion deuterium nuclei into a helium nucleus. अब ड्युटेरियम न्युक्लियसबाट हेलियम न्युक्लियस बन्छ, जसमा चाहिँ 1 H square plus 1 H square चाहिँ कम्बाइन भएर हाम्रो 2 HE4 बन्छ। यसमा चाहिँ रिलिजिङ अफ इनर्जी हुन्छ। त्यसपछि इनर्जी रिलिज हुन्छ। अब यसमा चाहिँ यसको मास अफ ड्युटेरियम चाहिँ हाम्रो दिएको छ 2 into 2 2 into 2.014 यो दिएको छ भने अब यसमा डिक्रिज इन मास चाहिँ हाम्रो 0.025 004 छ र इनर्जी रिलिज चाहिँ हाम्रो 25। अब हामीले इनर्जी रिलिज निकाल्दाखेरि चाहिँ हामीले 0.0256 into 93 into MeV गर्न सक्छौँ। त्यसैले यो गर्दाखेरि हामीले 23.84 MeV हुन्छ, जुन चाहिँ thus the binding energy in fusion. यसमा चाहिँ बाइन्डिङ इनर्जी इन फ्युजनमा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि 23.84 MeV हुन्छ, जुन चाहिँ 24 मास इलेक्ट्रोन भोल्ट भन्दा पनि हुन्छ। अब यसपछि हाम्रो अर्को टर्म रहेको थियो हाम्रो चेन रियाक्सन। अब चेन रियाक्सन भनेको के हो? चेन रियाक्सन भनेको चाहिँ एउटा सेल्फ प्रोपागेटिङ प्रोसेस हो, जसमा चाहिँ एउटा न्युट्रोन्स ऱ्यापिडली रूपमा मल्टिप्लाई हुन्छ र जुन चाहिँ ज्योमेट्रिक प्रोग्रेसनमा हुन्छ, जुन चाहिँ ड्युरिङ फिसनको टाइममा हुन्छ र जसमा जबसम्म त्यो फिजनेबल मेटेरियल चाहिँ डिसइन्टिग्रेट हुँदैन, तबसम्म त्यो चाहिँ ज्योमेट्रिकल प्रोपागेसनमा गइरहन्छ र न्युट्रोन्सहरू ऱ्यापिडली हाम्रो मल्टिप्लाई भइरहन्छन्। त्यो प्रोसेसलाई अथवा त्यो सेल्फ प्रोपागेटिङ प्रोसेसलाई चाहिँ हामीले चेन रियाक्सन भनेर बुझ्न सकिन्छ। इक्जाम्पलको लागि हेर्ने हो भने single neutron causes the chain reaction, nuclear reaction. अब सिङ्गल न्युट्रोनले चाहिँ न्युक्लियर रियाक्सन देखाउँछ र in a single uranium nucleus in which the three mole more neutrons after decay भइसकेपछि थ्री मोल न्युट्रोन्सहरू निस्किन्छ र this three neutrons may causes the nuclear reaction. अब यो थ्रीवटा निस्केका जुन हाम्रो मोर न्युट्रोनहरूले हुन्, तिनीहरूले चाहिँ हाम्रो न्युक्लियर रियाक्सन कजेस गर्छन् र इन थ्री युरानियम न्युक्लियरमा र which terms the produce the nine neutron term produce गर्छन् भने this nine neutron may cause a nuclear reaction in nine uranium र to produce the 7 27 नाइनले चाहिँ फेरि थ्री युरानियममा गर्दाखेरि 27 neutrons after decaying and so on. यसलाई चाहिँ चेन रियाक्सनको उदाहरणको रूपमा लिन सकिन्छ, जसमा चाहिँ ऱ्यापिडली ग्रो भइरहेको छ। अब यसमा चाहिँ अब एउटा अर्को टर्म रहेको छ, डिफ्रेन्स बिट्विन न्युक्लियर फिसन र फ्युजन भनेर सोध्न सक्छ। अब यसको डिफ्रेन्स हेर्दाखेरि यो चाहिँ धेरै छ। त्यसैले न्युक्लियर फिसन, अब फिसन भनेको चाहिँ ब्रेकडाउन हो भने फ्युजन भनेको चाहिँ अब यसमा कम्बाइन हो, यो बुझ्दा हुन्छ। अनि एउटा इक्जाम्पल पनि मैले अगाडि गरिसकेको छु। अब यसमा इनर्जी रिलिज, फिसनमा चाहिँ energy release per fission is about, energy release चाहिँ यसमा चाहिँ कति रिलिज हुन्छ भन्दाखेरि 200 mole mega electron volt हुन्छ भने लगभग लगभग। अब यसमा चाहिँ फ्युजनमा चाहिँ 24 मेगा इलेक्ट्रोन भोल्ट मात्रै हुन्छ। फ्युजनमा चाहिँ इलेक्ट्रोन रिलिज भनेको चाहिँ 24 मेगा इलेक्ट्रोन भोल्ट हुन्छ। अब यसमा चाहिँ इनर्जी इलेक्ट्रोन पर न्युक्लियस, एउटा न्युक्लियसमा चाहिँ इनर्जी रिलिज चाहिँ 0.8 mega electron volt हुन्छ भने नियरली इक्वल टु, अब यसमा चाहिँ energy release in per nucleus चाहिँ 6 मेगा इलेक्ट्रोन भोल्ट हुन्छ। अब यसमा चाहिँ टेम्परेचरको नो रेस्ट्रिक्सन हुँदैन भने फिसनमा चाहिँ टेम्परेचरको रेस्ट्रिक्सन हुँदैन। यसमा चाहिँ टेम्परेचर हाई टेम्परेचरमा मात्रै यसलाई चाहिँ यो फ्युजन हुनुको लागि चाहिँ हामीले चाहिँ high temperature 10 to power 7 kelvin temperature चाहिन्छ। अब यसमा चाहिँ फिसनमा चाहिँ हाम्रो product of fission are radioactive. अब यो फिसनको प्रोडक्टहरू रेडियो एक्टिभ हुन्छ भने product of fusion are non radioactive अथवा यो रेडियो एक्टिभ हुँदैनन्। अब यसमा चाहिँ फिसनमा चाहिँ nuclear reactor is based on control fission chain reaction. अब न्युक्लियर रियाक्टर चाहिँ हाम्रो कन्ट्रोल फिसन चेन रियाक्सनमा कन्ट्रोल भइरहेको हुन्छ, बेस्ड भइरहेको हुन्छ भने अब यसमा फ्युजनमा चाहिँ नो कन्ट्रोल, यसमा चाहिँ नो कन्ट्रोल फ्युजन हुन्छ, यसमा कन्ट्रोल फ्युजन हुँदैन। र यसमा चाहिँ अब अर्को चाहिँ no control chain reaction result atom bomb. अब न्युक्लियर फिसनमा चाहिँ हाम्रो chain reaction no uncontrol chain reaction ले चाहिँ एटम बम रिजल्ट गर्छ भने अब यसमा चाहिँ अनकन्ट्रोल फ्युजनले चाहिँ एच बमहरू रिजल्ट गर्छ, जसलाई चाहिँ is about 100,000 time powerful than atom bomb, जुन चाहिँ 1000 गुणा शक्तिशाली हुन्छन् हाम्रो एटम बमभन्दा।
अब for fission the chain reaction critical mass is needed। यसमा चाहिँ क्रिटिकल मास चाहिन्छ फिजनमा चाहिँ। अब यसमा चाहिँ no limitation of critical masses। अब यसमा चाहिँ size of the fissile material। अब यसमा क्रिटिकल मासेसको आवश्यक छैन। अब यो चाहिँ यसमा रहेको डिफ्रेन्स रहेको थियो। अब हस् त, आजलाई यति नै। बाँकी भिडियो चाहिँ म अर्को हाम्रो सोलिड र उसको अर्को च्याप्टर अर्को भिडियो बनाउने छु। आशा चाहिँ यहाँहरूले पक्का नै बुझ्नुभयो होला। र कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।